मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्य आसन ग्रहण गरौँ। यहाँबाट समय लिएर मात्रै बोल्न पाइन्छ, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन, त्यसले गर्दाखेरि मान्य सदस्य आसन ग्रहण गरौँ। समय लिएर बोल्नुपर्छ भन्ने कुरा हाम्रो नियमावलीले व्यवस्था गरेको कुराप्रति म ध्यान आकर्षण गराउन चाहन्छु। मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन भन्ने कुरा मैले सुन्ने गरी राखिरहेको छु, त्यस कारणले आसन ग्रहण गर्नुहोस् र समय पाए आफ्ना कुराहरू राख्ने हो, समय नपाउँदाखेरि नियमको पालन गर्नुपर्छ भन्ने कुराप्रति हेक्का राख्नुहोस्। ल, मान्य सदस्य आसन ग्रहण गरौँ र ल मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य भानुभक्त जोशी।
सम्माननीय सभामुख महोदय, हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विद्यार्थी विपिन जोशी अहिलेसम्म पनि रिहाई नहुँदा परिवार र आफन्तजनमा ठुलो पीडाबोध भएको छ। हुन त यसभन्दा पहिले सम्माननीय सभामुखज्यूले पनि इजरायलका राजदूतसँग कुराकानी गरेर इजरायलका राजदूतबाट नेपालले अन्तर्राष्ट्रिय समुदायको पनि सहयोग खोज्नुपर्छ भन्ने कुराहरू बाहिर आएको थियो। त्यसैले म माग गर्न चाहन्छु, नेपाल सरकार, परराष्ट्र मन्त्रालयले आवश्यक पर्दा सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि विपिनको रिहाईको लागि पहल गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र साथै सभामुख महोदय, गत वर्षको भूकम्पबाट बझाङ, जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लाहरूमा ठुलो क्षति भयो। पीडितहरूले अहिलेसम्म अस्थायी टहराको पहिलो चरणको दोस्रो किस्ताको रकम पनि प्राप्त गरेको छैन। सरकारले यसको बारेमा निजी निवासहरू, सरकारी भवनहरू।
मान्य सदस्य भीमप्रसाद आचार्य।
सम्मान्य सभामुखज्यू, अस्ति पोखरा महानगरपालिकाको आयोजनामा भएको पर्यटन वर्ष 2025 को घोषणा सभामा बेलुन पड्किएर भएको दुर्घटनामा नेपाल सरकारका उपप्रधान तथा अर्थमन्त्री मान्य विष्णु पौडेल घाइते हुनुभएको छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सोही घटनामा घाइते हुनुभएका महानगरका प्रमुख समेतको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।